आज म निकै नै खुसीको खबर लिएर तपाई समक्ष उपस्थित भएको छु। बिरामीले थला पर्नु भएकी आमा रिमा विश्वकर्माको उपचार हुने भएको छ। आज तपाईँ त हिजो अस्तिको भन्दा धेरै खुसी हुनु भएको छ त किन हो?
हो, आज अस्पताल जाने भन्नु हो कि खुसी भएको।
आमाको उपचारमा सहयोग गर्नुहुने मधुर दाई, त्यस पछाडि प्युठान हस्पिटलका हाड जोर्नी तथा नसारोग विशेषज्ञ डाक्टर राजेन्द्र पौडेललाई हामी यहाँबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। आबै तपाईँ त उठ्न सक्ने भए त एक फोनको नाच्नुहुन्थ्यो होला,
हजुर। ए बाबा, नाच्दाम खोइ के गरौँ, उठ्नु सक्दैन।
तर निको भएर त नाच्नुहुन्छ।
उठ्नु न निको भएछु भने हातखुट्टा चल्यो भने नाच्नु पर्ला।
कति फोनको नाच्नुहुन्छ?
ए 2-3 फन्को।
चाउरी परेको यो गाला एकदम खुसी भएका छन्, तपाईँको आँखा खुसी भएका छन्, तपाईँको गाला खुसी भएका छन्, यो तपाईँको ओठ मुस्कान मुस्कान सहित छ आमा, आज हाँसिराख्नु भएको छ।
ल ल हजुर, ठिकै छ, राम्रो भयो।
अब त उपचार पाउँछु कि भन्ने लाग्यो।
त्यो ठाउँमा गएर मलाई राम्रो भएर आउन परोस्, त्यही आश गरेको छु।
तपाईँसँग त पैसा धेरै भयो त भाइ।
धेरै भयो बाँडम है, आमा छोरालाई रेडी गराम है।
दर्शकवृन्द, आमालाई हस्पिटल लैजानको लागि असाध्यै सहयोग गर्ने उहाँ नै हुनुहुन्छ। यो क्षेत्रको एउटा मूर्धन्य समाजसेवी हुनुहुन्छ। उहाँकै छोरा नाति भतिजोले पठाउनु भएको पैसा 8000 रुपियाँ सहयोग आएको छ। यो सहयोग रकम पनि आज मैले भन्दा पनि मेरो आदरणीय दाई, यो क्षेत्रको मूर्धन्य व्यक्तित्व, धेरैको ज्यान बचाइदिनु भएको दाई हाम्रो मधुर शर्मा दाईको हातबाट मैले आमालाई आएको यो सहयोग रकम हस्तान्तरण गर्न चाहन्छु। यसमा 8000 रुपियाँ छ, मैले दाईलाई दिएँ, दाईबाट आमालाई हस्तान्तरण गरिदिनु होला।
हस् हस्। ल, यो सहयोग गर्नुहुने देश विदेशका सबै मनका धनी साथीहरूलाई हाम्रो व्यक्तिगत तर्फबाट, हाम्रो यो टोल समाजको तर्फबाट र यो बुढी अशक्त आमाको तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँको अवस्था अत्यन्त क्रिटिकल छ, नाजुक छ आर्थिक अवस्था। थप सहयोग, उपचारको व्यवस्थापन त हामी गर्छौँ, अरू उहाँका जीविकोपार्जनलाई थप सहयोगका निम्ति पनि म आग्रह गर्छु, तपाईँहरूका मनकारी मनहरू, धनी मनहरूका हातहरू अझ खुल्ला हुन्, उहाँको निम्ति अझै तपाईँहरूको सहयोगको अपेक्षा गर्छौँ। हजुर, सबैलाई धन्यवाद।
हस्, आमालाई बस्नुहोस् दाई,
लाउनुहोस् आमा,
हजुर
बस्नुहोस्।
लाउनुहोस् यो तपाईँलाई है।
हजुर
आज 8000 फेरि जुटाएर ल्याइदिनु भयो, हिजो अलिकति जुटाउनु भयो, हामीले फेरि अनुरोध पनि गर्छौँ।
हजुर,
आबै नमस्ते।
नमस्ते बाबु।
आज तपाईँ त हिजो अस्तिको भन्दा धेरै खुसी हुनुभएको छ त किन हो?
हो, आज अस्पताल जाने भन्नु हो कि खुसी भएको, त्यही होला।
धेरै खुसी हुनुभएको तपाईँ।
ल ल, हजुरको आशीर्वादले मलाई त्यो ठाउँमा गएर सन्चो भएर आउनु परोस्, फेरि पनि हामी यस्तै भेट भएर बस्न परोस्।
अब त बाँच्छु कि भन्ने लागेको छ।
त्यही बाँच्छु कि भन्छु गर बा जाने हो, कसले जानेछ
जानुहुन्न, यस्तो टाठी बोल्नुहुन्छ, कहाँबाट जानुहुन्छ?
हो। ए उसो भए जान्न, म जान्न बाँच्ने हो छु।
अझ 150 वर्ष बाँच्छु भन्ने पो कर
हो, कतै भरे त्यतिखेर त को बाँचे आउँदो हो,
तपाईँ बाँच्नुहुन्छ।
म बाँचुला। ल ल, ठिकै छ।
हिजो तपाईँको यो चाउरी पर्या गाला अनि खोइरिएको यो कपाल धेरै नैराश्य त थियो, तपाईँ धेरै एउटा चिन्तामा हुनुहुन्थ्यो, तर आज यो तपाईँको गाला छन् नि, चाउरी परेको यो गाला एकदम खुसी भएका छन्, तपाईँको आँखा खुसी भएका छन्, तपाईँको गाला खुसी भएका छन्, यो तपाईँको ओठ मुस्कान मुस्कान सहित छ आमा, आज हाँसिराख्नु भएको छ।
हजुर। ल ल हजुर, ठिकै छ, राम्रो भयो।
अब त उपचार पाउँछु कि भन्ने लाग्यो।
त्यो ठाउँमा गएर मलाई राम्रो भएर आउन परोस्, त्यही आश गरेको छु।
तपाईँ औषधि गरेर निको हुनुभयो भने सबभन्दा पहिला के गर्नुहुन्छ आमै?
हजुर, के गरौँ, वहाँबाट अब हिँडेर आउन सकेँ भने, हिँडेर आएँ भने कोही न कोही केही न केही मैले पनि सहयोग गरौँला,
अरूलाई सहयोग गर्नुहुन्छ।
सहयोग गरौँला।
तपाईँले सहयोग गर्नु पर्दैन, तपाईँले आशीर्वाद दिए पुग्छ अरूलाई।
होइन, सानातिना बच्चाहरूलाई हो कि होइन, मैले 10-5 रुपियाँ दिए पनि तिनले त पवित्र हुन्छ नि, हुन्छ कि हुन्न?
हुन्छ। हेर बुढी आमै कस्तो खुसी हुनुभएको हात त।
त्यो भएर मैले पनि सन्चो भएर आएँ भने सहयोग गरौँला भन्ने आश, त्यही हो।
हस्। दर्शक महानुभावहरू, आज आमा असाध्यै खुसी हुनुहुन्छ। आमालाई हेर्नुहोस् त, हिजोसम्म आमा रुँदै बस्दै गर्नुभएको यही ठाउँमा आज म भेट्न आउँदै गर्दा आमा असाध्यै खुसी हुनुभएको रहेछ। आमालाई आज बिहानै हाम्रो समाजसेवी असाध्यै मेहनती व्यक्तित्व मधुर शर्मा दाईले भेट्न आउनुभएको रहेछ। आमा आज तपाईँलाई हस्पिटल लगेर जाँदैछु भन्नुभएको रहेछ। त्यस पछाडि आमाको कुनै खुसीको सीमा नै छैन।
खुसी छु म त।
आबै तपाईँ त उठ्न सक्ने भए त एक फोनको नाच्नुहुन्थ्यो होला,
हजुर। ए बाबा नाच्दाम खोइ के गरौँ, उठ्नु सक्दैन, उठ्नु न
तर निको भएर त नाच्नुहुन्छ।
निको भएछु भने हातखुट्टा चल्यो भने नाच्नु पर्ला।
कति फोनको नाच्नुहुन्छ?
ए 2-3 फन्को
अब त तिज पनि आयो आबै,
आइसकेको छ।
तिजको बेला झन् तपाईँलाई राम्रो भयो है।
हाम्रो चौतारीमा नाच्छन्, यहीँ नाच्नु पर्ला।
ए तपाईँ सधैँभरि यस्तै खुसी हुनुहोला है।
हजुर हुन्छ बा, मलाई यस्तै हुन परोस्।
हस्, धन्यवाद। हामीले प्युठान हस्पिटलमा पनि सम्पर्क गर्ने कोसिस गरेका छौँ। त्यहाँ रहनुभएका असाध्यै समाजसेवी डाक्टर हाड जोड्नी तथा नशारोग विशेषज्ञ डाक्टर राजेन्द्र पौडेल यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँले पनि आमाको उपचारको लागि हदैसम्मको एउटा सहयोग गर्ने हामीलाई बाचा दिनुभएको छ। म उहाँलाई स्वागत गर्छु। सर नमस्ते।
धन्यवाद सर।
जस्तो तपाईँले आमाको भिडियो सायदै हेर्नुभएको थियो होला होइन, तपाईँले पनि मलाई पटक पटक एसएमएस गर्नुभएको थियो, आमालाई हस्पिटलमा ल्याएर आउनुहोस्, हस्पिटलमा ल्याएर आउनुहोस् भनेर भनिराख्नु भएको थियो होइन।
हजुर, मैले हजुरकै सामाजिक सञ्जालबाट उहाँको आमाको र हजुरले प्रत्यक्ष र फोनबाटै जानकारी गराएको हुनाले त्यो केसमा म जानकारी अपडेट छु सर हजुरले भनेर।
हजुर, आज आमा हस्पिटल आउँदै हुनुहुन्छ। खास गरी तपाईँले भिडियोमा देखे अनुसार आमालाई के भएको होला जस्तो लाग्छ?
त्यो अब हाम्रो त्यो रगतहरू जाँच गर्नुपर्ने हुन्छ, उहाँको प्रोटिन मात्रा चाहिँ कमी छ जस्तो देखिन्छ होइन।
हजुर
अब रक्त अल्पता, रगतको मात्रा पनि कमी छ जस्तो देखिन्छ। त्यसपछि हामी यहाँ अस्पताल ल्याउन त्यसपछि हामीले ल्याब इन्भेस्टिगेसन र सबै यहाँको हामीले अस्पतालमा हुने सेवा सुविधा सबै हामीले निःशुल्क गर्छौँ।
हजुर।
त्यसपछि रिपोर्टपछि के आउँछ त्यो अनुसार हामीले हजुरलाई जानकारी गराउँछौँ।
ए भने पछाडि त्यहाँ हस्पिटलमा निःशुल्क नै हजुरहरूले आमाको एउटा उपचारमा सहयोग गरिदिने भन्नुभएको छ।
यहाँ हुने उपचार र औषध र ल्याबलाई चाहिँ हामीले चाहिँ त्यो लाग्ने यहाँ हुने अस्पतालमा हुने उपचार चाहिँ हामीले निःशुल्क गर्छौँ।
हस् हस्, thank you doctor. दाइ नमस्ते।
नमस्ते।
हजुरले आज बिहानै यति राम्रो पुण्य काम गर्नुभएको रहेछ होइन, एउटा सहाराविहीन मान्छे, एउटा आफन्तविहीन मान्छेलाई आज बिहानै आएर हजुरले एउटा सान्त्वना दिनुभएको रहेछ। आमा आज म हजुरलाई हस्पिटल लिएर जान्छु भन्नुभएको रहेछ। हजुरले आफूले आफूलाई एउटा यस्तो बुढी मान्छेलाई सेवा गर्न पाउँदा कस्तो लाग्यो दाइ?
मलाई अत्यन्तै खुसी लाग्छ। मलाई यो माध्यम जुटाइदिने मेरो यो खोलाकै समाजसेवी भन्छु मैले, बहिनी पुष्पाले यो अवसर जुटाइदिनु भयो। म पनि अनभिज्ञ थिएँ, तपाईँको भिडियोबाट हिजो साँझ मेरो घरमा छलफल चल्यो।
हजुर
अनि मैले सोधेँ पुष्पा बहिनीलाई, बहिनी के हो यो, उहाँलाई के भएको हो भन्दा यस्तो यस्तो सधैँ भनिन्। अनि बिहानै म आउँछु बहिनी भने बिहान आएँ। यहाँ आउँदा साईरामका दिदीबहिनीहरू पनि आउनु भएको, उहाँलाई त्यही भिडियो हेरेर उहाँलाई त्यही केही भेटघाट गर्न आउनुभएको। अनि बिहान मैले डाक्टर साहबलाई फोन गरेँ, डाक्टर साहब म प्रबन्ध मिलाउँछु, उहाँलाई उपचार गर्न सकिने उपचार गर्नु पर्यो भनिसकेपछि हुन्छ सर, तपाईँले त्यो बिरामीलाई यहाँसम्म ल्याइदिने काम गर्नुहोस् भनेर डाक्टर साहबले भन्नुभयो, डाक्टर राजेन्द्र पौडेलले। त्यसपछि अब उहाँलाई हस्पिटल लग्ने मात्रै कुरा त ठुलो थिएन, हस्पिटलमा एक दुई दिन यसो सामान्य कुर्ने व्यवस्थापन गर्नु पर्यो भनेर उहाँको माइती घरसम्म बिहान पुष्पा बहिनी र म भएर पुग्यौँ।
हजुर। ए
उहाँको माइती घरमा पुग्दाखेरि उहाँको भाइ बुहारी भर्खर अपरेसन गर्नुभएको रहेछ, उहाँ पनि हस्पिटल कुर्न सक्ने अवस्थामा हुनुहुन्थेन। आलो पालो गर्नलाई त भाइ भदैहरू पनि हुनुहुन्छ गर्नुहोला, महिला भए हुनाले उहाँको अरू को हुनुहुन्छ भनेपछि गोठीबाङमा उहाँको बहिनी हुनुहुन्न रहेछ। उहाँको बहिनीलाई सम्पर्क गऱ्यौँ हामीले र उहाँ बहिनी ज्वाइँ अहिले आइपुग्नुभयो। सबै सन्दर्भमा मिल्दै गयो। अनि मैले डाक्टर साहबलाई फोन गरेँ, एम्बुलेन्स पनि पठाइदिनु भयो, एम्बुलेन्स आएको छ। अब यो आमालाई केही नभए पनि हस्पिटलको निगरानीमा अहिले मैले धेरै कुराहरू उहाँको बारेमा बुझ्दै गएँ। बिहानदेखि बुझ्दै जाँदा उहाँ बिरामी नै हुनुहुन्न रहेछ, अलिकति नियमित औषधि आफै सेवन पनि गर्नुभएको रहेछ। अब यस कारणले यो स्टेजभन्दा अलि राम्रो स्टेजमा उपचार गरेर उहाँलाई ल्यायौँ भने उहाँको अनुहार अझ उज्यालो, अझ खुसी, अझ राम्रो होला भन्ने लागेको छ। मैले यो अवसर जुटाइदिएकोमा मेरो प्यारो बहिनी पुष्पालाई धेरै धन्यवाद दिन्छु। भाइ तपाईँलाई यो संसारभरि उहाँको दुःख वेदना बाँडिदिनु भयो, तपाईँलाई पनि धन्यवाद दिन्छु। र यो उपचारमा सबै प्रकारको सहयोग गर्छु भनेर वचन दिनुभएको डाक्टर राजेन्द्र पौडेललाई पनि म धन्यवाद दिन्छु। हामी सबैले मिलेर यस्तै दिनदुखीहरूको सेवा गर्ने, दिनदुखीहरूलाई अस्पताल पुर्याउने, अस्पताल विमुख भएर कसैले पनि अकालमा ज्यान नजाओस्, कसैका पनि यस्ता अप्ठ्यारा दिनहरू नआउन् भन्ने कामना गर्ने नै हो नि हाम्रो दायित्व, होइन र?
हस्, thank you दाइ।
धन्यवाद बाबु।
जुन खालको एउटा तपाईँले गरिब दुखीहरूको सेवा गर्ने भनेर लागि परिराख्नु भएको छ, भोलिका दिनसम्म पनि तपाईँको यात्रा अनवरत रहिरहोस्।
हामीले थाहा पाउनु पर्यो, तपाईँहरू जस्ता यो मिडियाकर्मी साथीहरूले पनि यस्ता केसहरूमा जुन तपाईँले दुःख गर्नुभएको छ यस्तै दुःख धेरै साथीहरूले गरिदिनु पर्यो। हामीले समन्वय गर्ने हो, हाम्रो के जान्छ र? हामीले त राज्यका सँग उहाँहरूको पहुँच पुर्याइदिने हो, त्यो पुर्याइदिनलाई हामी सामान्य सेतुको काम गर्ने हो। त्यस कारणले तपाईँहरूको त्यो मेहनतहरू अझै यस्तै खोज्दै, यस्तै हराएका लुकेका व्यथा कथाहरू खोज्दै हिँड्नुभयो भने हामीलाई पनि सजिलो हुन्छ त्यसले। र यो उसमा भाइले पनि धेरै पटक हामीसित सहकार्य गर्नुभएको छ, त्यो सहकार्यमा हामी सधैँ सँगै हुनेछौँ भन्ने अपेक्षा गर्छु। अब त खुसी हुनुहुन्छ, एम्बुलेन्स पनि आइसक्यो, खुसी हुनुहुन्छ होइन?
हजुर सर, हजुर जान्छु,
अब हस्पिटल पुऱ्याउँछौँ हामीले, वहीँ जान्छु म पनि, डाक्टरहरू सबैलाई भेट्छु।
हजुर
तपाईँको बहिनी आउनु भएको छ, ज्वाइँ आउनु भएको छ, उहाँहरूलाई पनि त्यहाँ सबै ट्यामटिम पारेर आउँछौँ।
हजुर हजुर
अरू थप उपचार गर्नुपर्ने भयो भने पनि त्यहाँ त्यही खालको व्यवस्थालाई सरसल्लाह गर्छौँ। डाक्टरले भनेको औषधि खान पर्यो, हिजो नजिकको अस्पतालले दिएको औषधि नखाएर दुःख पाइयो, खान पर्ने थियो नि त।
हुन्छ।
त्यही भएर अब चाहिँ डाक्टरले भने मान्नुपर्छ, तपाईँलाई निको हुन्छ है।
यो क्षेत्रको एउटा मूर्धन्य समाजसेवी हुनुहुन्छ। आमा जस्तै धेरै पीडितहरूको, दुखी गरिबहरूको उहाँ दाइले उद्धार गरिसक्नु भएको छ र उहाँको बारेमा पनि दाइले हिजो साँझ मात्र थाहा पाउनु भएको रहेछ र त्यस पछाडि उहाँले तत्कालै आज बिहानै चिया खानुभन्दा अगाडि आमालाई भेट्न आउनुभएको रहेछ। उहाँ नै हुनुहुन्छ। आमालाई मैले हिजो 17,000 रुपियाँ हस्तान्तरण गरेर गएको थिएँ र फेरि आज पनि आमालाई देश विदेशबाट उहाँकै छोरा नाति भतिजोले पठाउनु भएको पैसा 8,000 रुपियाँ सहयोग आएको छ। यो सहयोग रकम पनि आज मैले भन्दा पनि मेरो आदरणीय दाई, यो क्षेत्रको मूर्धन्य व्यक्तित्व, धेरैको ज्यान बचाइदिनु भएको दाई हाम्रो मधुर शर्मा दाईको हातबाट मैले आमालाई आएको यो सहयोग रकम हस्तान्तरण गर्न चाहन्छु। यो क्षेत्रको लागि एउटा उहाँ दाई पनि एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ। आमा त आमा नै भइहाल्नु भयो, आमा धनी हुनुभयो आमा अब तपाईँ त।
अब धनी म असाध्यै धनी भएको छु बा।
यसमा 8,000 रुपियाँ छ, मैले दाईलाई दिएँ, दाईबाट आमालाई हस्तान्तरण गरिदिनु होला।
हस् हस्। ल, यो सहयोग गर्नुहुने देश विदेशका सबै मनका धनी साथीहरूलाई हाम्रो व्यक्तिगत तर्फबाट, हाम्रो यो टोल समाजको तर्फबाट र यो बुढी अशक्त आमाको तर्फबाट धेरै धेरै धन्यवाद छ। उहाँको अवस्था अत्यन्त क्रिटिकल छ, नाजुक छ आर्थिक अवस्था। थप सहयोग, उपचारको व्यवस्थापन त हामी गर्छौँ, अरू उहाँका जीविकोपार्जनलाई थप सहयोगका निम्ति पनि म आग्रह गर्छु। तपाईँहरूका मनकारी मनहरू, धनी मनहरूका हातहरू अझ खुल्ला हुन्, उहाँको निम्ति अझै तपाईँहरूको सहयोगको अपेक्षा गर्छौँ। हजुर, सबैलाई धन्यवाद।
हस् आमालाई दिनु।
लाउनुहोस् आमा,
बस्नुहोस् दाई, बस्नुहोस्।
हजुर
लाउनुहोस् यो तपाईँलाई है।
हजुर
आज 8,000 फेरि जुटाएर ल्याइदिनु भयो, हिजो अलिकति जुटाउनु भयो, हामीले फेरि अनुरोध पनि गर्छौँ, अरू साथीहरूले पनि सहयोग गर्नुभयो भने तपाईँलाई नै हुन्छ, तर तपाईँले डाक्टरले भनेको सबै मान्नुपर्छ है।
हजुर हजुर ल ल मान्छु।
हस्,
तपाईँसँग त पैसा धेरै भयो त भाइ।
धेरै भयो बाँडमा है, आमा छोरालाई रेडी गराम है।
अब गाडीमा हाल्ने।
आमाको खुसी तपाईँले देख्नुभयो, आमाको खुसीको एउटा साक्षी तपाईँहरू पनि हुनुहुन्छ। यदि तपाईँहरूले सहयोग नगरिदिएको भए आज आमाको ओठमा मुस्कान छाउने थिएन, दाईहरूले सहयोग नगरिदिएको भए आज आमाको ओठमा मुस्कान छाउने थिएन। र आमाको लागि अझ धेरै नजिकैबाट सहयोग गर्नुहुने यो क्षेत्रको एउटा इमान्दार चेली पुष्पा थापाजी हुनुहुन्छ। उहाँले मलाई पटक पटक एउटा सम्झाइराख्नुहुन्छ आमाको बारेमा। उहाँलाई त झन् मैले बिर्सनै सक्दैन, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हुन्छ अब हस्पिटल जाने, राम्रोसँग उपचार गर्ने। हस् ल, एकचोटि उहाँ नमस्ते भनिदिनुहोस् उहाँहरूलाई,
हजुर ल ल। ए नमस्ते, म गएर सन्चो भएर आउनु परोस्।
हाँसेर हाहा गरेर भनिदिनु पर्यो।
खान पर्ला नि, जाँच पनि छैन कहाँबाट।
दाँतै छैन कहाँबाट हाँस्ने। हुन्छ ल, नमस्ते। ल
नमस्ते।